महिना थरोवर धन्नले मरे म पनि।
मलाई बुटोल मकै बेच्ने आमाको फोन आएछ। हेलो।
हेलो बाबु,
हजुर। हजुर आमा, हजुर नमस्ते है।
नमस्कार नमस्कार। कहाँ हुनुहुन्छ नि?
म गुल्मी छु नि आमा।
ए घर है?
हजुर हजुर, के छ हजुरको खबर?
ए राम्रो हुनुहुन्छ बाबु। आमा बाबुहरूलाई भाइ बहिनीलाई
हजुर हजुर आमा, एकदम ठिक छ। हजुरलाई कस्तो छ?
ज्वरो आएको थियो बाबु।
ए ज्वरो आएको थियो?
हजुर।
कोरोना त होइन आमा?
चेकअप गरेन क्या र बाबु? त्यो चेकअप गर्यो भने त्यो कोरोना देखाइदिएला भने अन्त चेकअप पनि गर्नु गएन, घर बसेर घरभित्र मात्र बसे बाबु।
ए हो र? दुवैजनालाई ज्वरो आएको थियो आमा?
होइन बाबु, मलाई मात्र हो,
ए हो र?
दिदीलाई आएन, मलाई मात्र हो बाबु हल्का।
हजुर। ए त्यही त आमा, हिजो अस्ति पनि फोन हान्नु भएको रहेछ, हेर्नु न उठाउन पाइनँ है।
हजुर। ए आजकल कता हुनुहुन्छ बाबुलाई माया लाग्छ भनेर हानेको।
ए होइन ठिक, हजुरको ब्यालेन्स छैन होला आमा, म यतैबाट गर्छु है।
ल बाबु ल ल।
ल ल। दर्शकवृन्द, आज मलाई मकै बेच्ने आमाले अस्ति पनि हान्नु भएको थियो, म हस्पिटलमा थिएँ, आमाको फोन उठाउन पाएन र आज पनि फेरि आमाले मलाई फोन गर्नुभयो। म फेरि यताबाट फोन गर्दैछु आमालाई। आमा,
हजुर।
अनि मकै बेच्नुहुन्छ कि नै आजभोलि?
ए बाबु ननिस्कनु भन्नुहुन्छ साहुले, अन्त जान्नु नि यो ज्वरोले त आजकल राम्रो भएको छु।
हजुर।
साहुले मानिदिनु हुन्न बाबु, बाहिर ननिस्कनुहोस्, घरै छौँ बाबु, पकाउने खाने त्यस्तै छ।
आमा, आमा,
हजुर।
अनि रासन पानी छ कि नै हजुरकोमा?
ए बाबु 2 महिना भयो अनि रासन पानी त तपाईँलाई थप्नु भएन क्या र, अनि उसले स्वास्थ्यले ल्याइदिएछन्, त्यही खान्छौँ बाबु रासन पानी।
हजुर। ए स्वास्थ्यले ए ल्याइदिनु भएको छ है।
हजुर, स्वास्थ्यले ल्याइदिनु भएको छ।
त्यही त आमा, हेर्नु न म पनि यता हस्पिटलतिर छु,
हजुर।
बाबा बिरामी हुनुहुन्छ, त्यो भएर आमा म कतै हिँडेको छैन, त्यो भएर कि आमा हेर्नु न फोन पनि उठाउन पाइनँ।
ए ए हजुर। ल बाबु ल। बाबालाई को ज्वरो नि?
छैन छैन, मलाई त केही भएको छैन, बाबालाई हो।
त्यही त नि, बाबालाई के को ज्वरो नि, के को दुखाउने?
कोभिड हो आमा, कोभिड, कोरोना हो।
ए ए ए राम्रो बाबु, अहिलेको ज्वरो त खतरा छ, खतरा,
हजुर आमा हेर्नु न।
कति नराम्रो छ।
अनि अर्को आमालाई सन्चै छ?
दिदी त राम्रो हुनुहुन्छ बाबु, खालि मेरो चिन्ताले अलिकति वंश बताएको, नै त भने दिदीलाई त ज्वरो त आएन, मलाई मात्र हो।
ए कति भयो नि आमा मकै बेच्न छोडेको अहिले?
हजुर।
कति भयो नि यो मकै बेच्न छोडेको हजुरहरूले अहिले?
ए 2 महिना भयो नि बाबु।
2 महिना भयो है।
हजुर, 2 महिना भयो। 1 महिना त मलाई ज्वरो आयो, अनि यो 1 महिना भरि पनि त्यतिकै जाम लाग्यो, दिखो भएर पनि अब साहुले आमा बरु जेसुकै होस् रासन पानीहरू अहिले त्यो तरकारीहरू खाने जस्तो होला आमा, ननिकल्नु, भित्र भित्र बस्नुहोस् भनेर अहिलेसम्म मान्छेहरू पनि धेरै उस्तो गर्दैनन् के बाबु।
हजुर।
आजदेखि हल्का हल्का चलेका छन्।
ए आजदेखि गाडी चलिरहन् अलिअलि?
हल्का चलेको छ, गाडी त अस्तिदेखि चलेको छ, मान्छेहरू पनि बन्द क्या बाबु, सबै बन्द।
हजुर। हो आमा हो।
अन्त बल्ल आजदेखि हल्का चलेका छन्।
कसले फोन लगाइदिएको नि आमा मलाई? तपाईँ आफै मलाई फोन हान्नु भएको हो है कि?
हजुर।
के जान्नुहुन्छ फोन हान्न? ए
सिकेको नि बाबु, यहाँ नानी नातिनीहरू छन्, ए छिमेकी नातिनीहरू छन्, त्यहाँ सिक्छु के।
ए हो र? ए
हजुर
नातिनीहरूले सिकाइदिनु भयो है छिमेकको।
हजुर, नाति नातिनाहरूले सिकाइदिन्छन् बाबु।
त्यही आमा मैले पहिला ल्याइदिएको फोन हो त्यो,
हजुर।
मैले पहिला ल्याइदिएको फोन चलिरह अहिले।
त्यही हो बाबु, त्यसैमा हो।
ए त्यही हो है।
हजुर, त्यही फोन हो बाबु।
ए रिचार्ज कार्डहरू भ्याइयो भने भन्नु होला, म हालिदिउँला यहीँबाट है।
ल बाबु, ल ल।
अनि
अहिलेसम्म छ क्या बाबु, धेर पनि चलाउन योसँग दुई फेरा हानिएको हजुरलाई एकचोटि उठाइदिनु भएन। अहिले त त्यो मन पनि कुल्लु कुल्लु हुन्छ र बेच्ने मन पनि लाग्ने, माया पनि लाग्ने। अन्त बाबु त्यहाँ हुनुहुन्छ कि हुन्न, उठाइदिनुहुन्छ कि भन्ने आशाले हानेको।
ए त्यही त आमा, तपाईँले अस्ति पनि फोन हान्नुभयो, हिजो पनि फोन हान्नु भएको रहेछ, मैले थाहा पाइनँ है।
हजुर हजुर
एकदम म बिजी थिएँ आमा। आज चाहिँ म यसो यहाँ रुममा आएको थिएँ, त्यही बेलामा हजुरको ठ्याक्क फोन आयो।
हजुर हजुर।
अनि खुसी लाग्यो आमा, बोल्न पाइयो है।
ल बाबु, ल बाबु, बाबालाई नि राम्रोसँग अरू खाना नखाए पनि त्यो बेसार पानीहरू, त्यो जवानको झोलहरू बाबालाई टन्न, त्यो अलरको दालहरू टन्न झोलफलहरू खुवाउनु है बाबु।
अर्को आमालाई धेरै अर्को
त्यही आज अहिलेको ज्वरो लागेको, ज्वरोको ऊ त त्यही छ दबाई त।
हो आमा, हो हजुर। अर्को आमालाई
दबाई नगरे पनि त्यही यताउता नहिँड्ने, त्यही घरभित्र बसेर त्यस्तै खानाहरू खाने, थोरै नुन छोडिदिने होइन, अन्न छोडिदिने होइन। अन्न छोड्यो भने धेरै ताप्छ।
हो हजुर हजुर।
रातको 8:15 भएको थियो।
मलाई एक महिना थरो धन्नले मरे म पनि।
गाडीहरू आफ्नो गन्तव्यमा
एक महिना बिरामी हुनु,
आजकल त म त खानाहरू खान्छु, सबै खान्छु।
हिँडिरहेका थिए। जताततै झिलिमिली थियो। 82 वर्षीय आमाहरू मकै बेच्दै
एक महिना बिरामी हुनुभयो है आमा?
आउँछ बाबु।
हुनुहुन्थ्यो।
अब 3वटा मात्रै बाँकी रह्यो है आमा।
धेरै गलायो हजुरलाई त।
हजुर बाबु, धन्नले मरेको हिजो आज त राम्रो भयो।
हजुर।
ए अर्को आमालाई धेरै धेरै सम्झेछ भनिदिनु है।
ए हो र?
आमाहरूले कहिले आउँछन् होला, धेरै कुरा गर्नु थियो
ल बाबु, ल
अर्को आमालाई दिनु त यसो फोन।
भनेर सधैँ बाटो हेर्नुहुँदो रहेछ।
ल बाबु।
आज म लामो समयपछि आमाको मकै बेच्ने
नमस्ते आमा,
नमस्ते बाबु,
ठाउँ र
सन्चै हुनुहुन्छ?
राम्रो है बाबु,
घरमै पुगेको छु।
हजुर,
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
राम्रो हुनुहुन्छ।
यति बेलासम्म जताततै लाइट बलिरहेका छन्, अँध्यारो भइसकेको छ।
म त गुल्मी छु नि आमा। उहाँले सुन्नु भएन क्या खासै?
आमाहरूले अझै पनि मकै बेचिरहनु भएको छ।
ए सुन्नु भएको छ?
हुन्छ, तपाईँ हजुरको आशाले बसेका छन्। अब केटाकेटीलाई पो एक दिन नास्ता दियो भने त्यो आउँदा त त्यसले त फलाना दिन्छ भनेर ऊ बाटो हेरेर बस्छन् के, उसको हात सदा हेर्छन्।
आमा लजाउनुहुन्छ क्या धेरै।
त्यो जस्तो हामी त बाबुलाई सदा सम्झेर राखेका छौँ, आशामा छौँ।
ल आमा, राम्रोसँग आफ्नो ख्याल गर्नुहोस् है, चिसो पानी नखानुहोस्, तातो खाइरहनु होला है।
बाबु हेर्ने नहेर्ने हजुरकै हात हो, हजुरकै मन हो।
एक महिना बिरामी हुनुभएको रहेछ, एकदम दुःख लाग्यो आमा, धन्न निको हुनुभएछ, खुसी लाग्यो अहिले त।
हामी त तपाईँकै यस्तो हाम्रो छोराछोरी छैनन् होइन, परमेश्वरले दिलाइदिएको छोरा तपाईँ जो हुनुहुन्छ के र, त्यो सोचेर बसेका छौँ बाबु।
तपाईँको आवाज क्लियर आएको छैन आमा, म पछि फोन गर्छु है। ल आमा, ल ल हुन्छ ल, बाई।
हाम्रो को छ र यहाँ? कोही छैनन्, छोराछोरी पनि छैनन्। हामी त
नमस्ते आमा।
दर्शक आमाले मलाई
नमस्ते बाबु, नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
अस्तिदेखि फोन गरिरहनु भएको थियो, बिरामी
सन्चै बाबु।
धेरै पछि भेट भयो हाम्रो।
हुनुभएको रहेछ, एकदमै दुःख लाग्यो।
म त हाम्रो छोरा कहिले आउनुहुन्छ भेट हुने भनेर अब मोबाइल उठाउन नसक्ने,
एक महिना जति आमा घरमै बिरामी भएर ज्वरो आएर सुत्नु भएको
हजुर
मोबाइल पनि दिएर छोड्नु भएको छ हाम्रो छोराले।
रहेछ। उहाँ आमा बुटोलमा मकै बेच्ने आमा, मैले
हजुर
अब उठाउँ भन्दा कसलाई उठाउन दिने, जुत्ता बाबी मोबाइलहरू उ गरिदिन्छन्, कोहीले पैसाहरू चोरिदिन्छन् भनेर त्यो मेरो अन्धविश्वासले मोबाइल पनि उठाउन सकिनँ मैले।
केही समय अगाडि आमाको भिडियो बनाएको थिएँ र सहयोग पनि गरेको थिएँ र मैले सानो एउटा मोबाइल पनि लगेर दिएको थिएँ आमालाई। त्यही मोबाइलबाट आज सिक्नुभएछ आमाले।
हजुर।
82 वर्षकी आमाले जे होस् फोन हान्न जान्नुभएछ, एकदमै खुसी लाग्यो।
त्यो भनेर हामी तपाईँको बाटो हेरेर बसेका छौँ बाबु। हाम्रो छोरा कहिले आउँछ, हाम्रो
बुटोलको आमाको कस्तो छ अवस्था भनेर धेरैलाई चिन्ता पनि हुनसक्छ।
दुःख कुराहरू छ, मैले बाबुलाई दिएर गल्ती कुराहरू गरेका छु, त्यो पनि स्वीकार्छु
मकै बेच्ने आमाहरूले के खाएर बस्नुभएको छ होला भनेर चिन्ता पनि लिनुभएको
भयो आमा, त्यस्ता
भनेर
थियो होला। त्यही भएर मैले आज यो भिडियो
कुरा छोडिदिनु अब। त्यस्ता कुरा जे भयो भयो
त्यही मेरो
प्रस्तुत गरेको छु।
होइन।
मनमा गीत कुरो छ भनेर
यतिन्जेल भिडियो हेरिदिनु भयो
त्यस्ता कुरा
आज भेट भयौँ, धेरै
हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म
गर्ने होइन आमा, त्यस्ता कुरा गर्न।
खुसी भयौँ बाबु, दुई बहिनी खुसीमा छौँ हामी।
पनि आजको लागि बिदा हुन्छु। नमस्ते।